नमस्कार।
नमस्कार।
वित्तीय साक्षरता जागरण समाज अथवा फिलास नेपालको अध्यक्ष हुनुहुन्छ।
हजुर
भर्खरै देश दौडा सकेर आउनुभयो, छोटो मिठो के भयो बताइदिनुहोस् न।
हजुर। अहिले हामी चाहिँ मधेस प्रदेशमा
हजुर,
देशव्यापी रूपमा भएका जो ब्याङ्क वित्तीय संस्थाबाट अनुचित लेनदेन, ब्याङ्क वित्तीय संस्थाहरूद्वारा चाहिँ संस्थागत रूपमा भएका लुट, जो वित्तीय साक्षरता बिना चाहिँ जसरी लुटिराखेको छ त्यसलाई चाहिँ वित्तीय साक्षरता सहित हामी चाहिँ समाजमा भएका वित्तीय अराजकलाई, वित्तीय अराजकता, वित्तीय माफियाहरूलाई चाहिँ तपाईँको चाहिँ हामीलाई लुटेका जसरी हामी चाहिँ अहिले यो अवस्थामा छौँ, त्यो अवस्थाको बारेमा एउटा प्रशिक्षित एउटा कार्यक्रम थियो र धनुषा जिल्लाको कार्यक्षेत्र विस्तारको कार्य समितिको जिल्ला भेला सम्पन्न गरेर हामी भर्खरै फर्केका छौँ।
जस्तो अब तपाईँ पनि मधेस झर्नु, कतिपय कुराहरू मिडियामा छ्यापछ्यापी आउन थाल्यो क्या, यो मधेस प्रदेशमै होला।
हजुर हजुर
मिटर ब्याजीलाई कालो मोसो दल्ने अनि भौतिक कारबाही पो सुरु गरेको देखियो, यो उचित छ कि छैन?
हजुर।
यहाँहरू पनि यसै गर्ने हो?
त्यो बिल्कुल त्यो चाहिँ त्यो अन्तिम स्टेप हो, किनकि तत्कालको अवस्थामा त्यसरी गइहाल्नुपर्छ, त्यसरी उत्रेर समस्याको समाधान हुन्छ भन्नेमा चाहिँ हामी छैनौँ। त्यस कारणले किनभने अत्याधिक रूपमा जो साहु महाजनहरूले जो अनुचित लेनदेनद्वारा चाहिँ जसरी ब्याङ्क वित्तीय संस्थाहरूले जसरी चाहिँ संस्थागतमा लुटिराखेको छ, त्यसरी नै आज सडकमा जनतालाई पुर्याइराखेको अवस्थामा त्यो आक्रोश हुनसक्छ। त्यो आक्रोश त्यो जनताले चाहिँ विभिन्न हरेक निकाय, यो देशका राजनीतिक पार्टी, यो देशको संस्था सञ्चालन व्यक्तित्वहरू या चाहिँ यो देशमा भएका प्रशासन र न्यायालयहरूसँग पुग्दा पनि न्याय नपाइसकेपछि त्यसको जुन एउटा खालको आक्रोश व्यक्त गरेको हो भन्ने लाग्छ। त्यो कहीँबाट कुनै विकल्प नभइसकेपछि त्यो हुनु स्वाभाविक हो, त्यो जनताले विद्रोह गर्छ,
अन्तिम विकल्प हो त्यो। त्यसो भए तपाईँहरू पनि गर्ने, यदि कानुनले तपाईँलाई साथ दिएन अथवा यो कुनै पनि सरकार निकायले दिएन।
त्यो अन्तिम विकल्प हो। होइन, यो त हामी त भनिरहेका छौँ मुलुकी देवानी संहिता 2074 अन्तर्गत चाहिँ नेपाली जनताले जो ब्याङ्क वित्तीय संस्था या चाहिँ अनुचित लेनदेन या आर्थिक कारोबारमा जसरी चाहिँ त्यहाँ संविधानले तोकिएका चाहिँ जुन एउटा खालका चाहिँ ब्याज दर कायम गरेको छ, त्यो अनुसार चाहिँ राज्यले कायम गर्न चाहेन भने हाम्रो पनि अन्तिम विकल्प त्यही हुनसक्छ र समग्र चाहिँ तपाईँको चाहिँ वित्तीय शोषण विरुद्धमा चलिरहेका आन्दोलनहरू र वित्तीय क्षेत्रमा भएका ज्याजतीको विरुद्धमा भोलि एक ठाउँ भएर त्यसको अर्को एउटा विद्रोह, जो जेनजी युवाहरूले गरेको विद्रोह, त्यस्तै खालका विद्रोहहरू चाहिँ नआउला भन्न सकिँदैन।
छोटोमा भनिदिनुहोस्, अब तपाईँहरूको पहिलो कदम के हो? अहिले मधेसको निर्णय, तपाईँहरूको जुन मधेस प्रदेशमा जुन निर्णय भएर आयो,
व्यापक रूपमा मधेसमा चाहिँ मिटर ब्याजको समस्या छ र ब्याङ्क वित्तीय संस्थाहरूको समस्या छ र जसरी अहिले फेरि एउटा खालका चाहिँ आन्दोलनको क्रममा जसरी चाहिँ एउटा खालको चाहिँ आरोह अवरोह गर्दै गर्दाखेरि विभिन्न सङ्गठनहरू विभाजित भएको अवस्था र त्यो अवस्थालाई चाहिँ संस्थागत रूपमा विधिगत रूपमा नेपालको संविधानसँग सम्बन्धित रहेर चाहिँ लानुपर्छ र मात्रै चाहिँ पीडितहरूले न्याय पाउँछ र त्यो निष्कर्षमा पुग्छ र अनि पीडितहरूलाई चाहिँ हामीले न्याय दिन सक्छौँ भन्ने हिसाबले हामी देशव्यापी रूपमा हामी कार्यक्षेत्र विस्तार गरिराखेका छौँ र देशव्यापी रूपमा स्थानीय सरकार जहाँ जहाँ कार्यक्षेत्रहरू विस्तार भएको छ, स्थानीय सरकारलाई, जनप्रतिनिधिहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ यो वित्तीय क्षेत्रबाट भएको देशमा भएको वित्तीय समस्याको बारेमा हामीले ध्यान आकर्षण गराउने कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र हाम्रो आउने केन्द्रीय समितिको बैठकले यो देशव्यापी रूपमा एउटा खालको छुट्टै खालका माहौल सिर्जना गर्छ र कानुनी रूपमा हामी लड्छौँ र हामी नेपालकै इतिहासमा नभएका, जो नेपालकै इतिहासमा नभएका त्यति अत्याधिक रूपमा चाहिँ अधिवक्ताहरूले हामी चाहिँ सर्वोच्च अदालतमा रिट हालेर हामी चाहिँ त्यो बहस गराउने हामी तयारी गरिराखेका छौँ र विभिन्न निकाय र सम्बन्धित चाहिँ व्यक्तित्वहरूसँग हामी चाहिँ छलफल चलाइराखेका छौँ र आउने दिनमा यो सङ्घीय निर्वाचनबाट निर्वाचित भएर गठन भएको सरकारलाई हामी व्यापक रूपमा चाहिँ हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई हामी चाहिँ ध्यान आकर्षण गराउँछौँ। त्यहाँबाट कतिले मान्ने कतिले नमान्ने या चाहिँ तपाईँको चाहिँ कानुन सम्मत कति आउने या कानुन सम्मत नमान्ने कति छ त्यसलाई हामी चाहिँ तपाईँको चाहिँ एउटा छनौट गर्छौँ र त्यस अनुसारले हाम्रो आगामी दिनको कार्यक्रमहरू र सङ्घर्षको कार्यक्रमहरू हामी तयार गर्छौँ।
यहाँलाई धन्यवाद।
धन्यवाद।